अघिदेखि तिमी राम्रो खेलिरहेको थियौ है, तिम्रो फिल्डिङ पनि धेरै राम्रो देखिरहेको थिएँ है मैले।
हजुर।
हो?
हजुर।
के बलर हो कि तिमी ब्याट्सम्यान हो कि के?
म बोलिङ अलराउन्डर।
अलराउन्डर, स्पिनर हो कि फास्ट?
नै, फास्ट Bowler, fast bowler.
ल, हिजोको गेमको कुरा गरौँ है, नेपालको कुरा।
हस्।
कसको ब्याटिङ राम्रो लाग्यो तिमीलाई? कसको बल?
ब्याटिङ राम्रो हाम्रो डिपी दाईको, अनि भुर्तेलले पनि राम्रो स्टार्ट दिनुभयो। उहाँहरूले राम्रै गर्नुभयो ओभरअल। अब त्यो कसैको गल्ती पनि भन्न मिल्दैन, उहाँहरूले राम्रै गर्नुभयो। यस्तो ठुलो दुई टाइम वर्ल्ड च्याम्पियन्स टिमलाई त्यति राम्रो खेल्नु नै धेरै ठुलो कुरो हो।
टिमलाई हो।
हामीले अब हल्का मिडल डेथ ओभरमा राम्रो बोलिङ गऱ्यो भने जित्ने सम्भावना थियो, राम्रै थियो।
अनि अलिकति थोरै के कमी महसुस भएन आरिफ शेखको?
नै, अब यत्रो ठुलो प्रेसर म्याचमा त अब हल्का कहिले अप एन्ड डाउन भइरहेको हुन्छ। त्यति खेल्नु नै धेरै ठुलो कुरो। अब उहाँले पहिलाको म्याच पनि रन हानिरहनु भएको थियो। अब त्यो प्रेसर म्याचमा अब स्ट्राइक रोटेट गर्दा अब भइहाल्थ्यो, अब लाग्न सक्थ्यो, अब भएन त ठिकै छ।
ए, अनि तिम्रो विचारमा चाहिँ, तिम्रो विचारमा अबको गेम कोसँग छ अब नेपालको?
हजुर। इटली।
कहिले छ?
भोलि।
इटलीसँग त जित्छ होला।
जित्छ भन्दा अब कुनै पनि टिमलाई हल्कामा लिनु भएन। त्यसै अब इङ्ल्यान्डले पनि नेपाललाई हल्कामै लिएको थियो होला, अब त्यो त्यहाँसम्म पुगाइदियो।
ओ।
कुनै टिमलाई हल्कामा लिनु भएन, अब सबैलाई राम्रै खेल्न पऱ्यो। सबैको अब खत्रै सोचेर खेल्नु पऱ्यो, आफ्नो बेस्ट दिनु पऱ्यो। कुनै टिमलाई हल्का लिएर खालि अब गर्नुभन्दा सबैलाई राम्रो सोचेर खेल्नु पऱ्यो, जित्नु पऱ्यो।
ए,
अबको सुपर एटमा चाहिँ क्वालिफाई हुन त्यस्तो पर्फर्मेन्स आउनु पऱ्यो सबैको।
अब को कोसँग छ गेम?
इटली, स्कटल्यान्ड र वेस्ट इन्डिज सायद।
ए, वेस्ट इन्डिज।
हजुर।
अब इटली र के अरे स्कटल्यान्डले चाहिँ जित्नु पर्यो ए सुपर एटमा जानलाई है।
जित हजुर।
ए, हुन्छ ल।
हजुर। धन्यवाद।